समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति, इतिहास लगायतको अभिलेखीकरण, प्रचार प्रसार गर्नको लागि आज हामी यो लिगलीकोट दरबारमा आइपुगेका छौँ। यसको इतिहास धेरै पुरानो छ। द्रव्यशाह अनवार्ड्सको मात्रै कुरा गर्दाखेरि यो विक्रम सम्वत 1616 सालको असोज महिनाको कसैले 24 गते, कसैले 25 गते, कसैले 15 गते लेखेका छन्। सोफार असोज महिनामा द्रव्यशाहले आफ्नो नियन्त्रणमा लिएर यसमा लडाइँ गरेर जितेर राजा हुन्छन्। र त्योभन्दा पहिला मैले यसको बयान गर्नुभन्दा पहिला मैले यहाँहरूलाई बताउँछु, यो एउटा एकदम लुज ढुङ्गाहरूले बनाए पनि यो एउटा क्यासलको रूपबाट एकदम मजबुत तरिकाबाट उतिखेर तोप नभएको जमानामा, खास राइफलहरू पनि अब मोडर्न टाइपको नभएको जमानामा एउटा भरुवा बन्दुक, अब यो धनुबाण, घेत्रो आदि इत्यादिको लागि वेल प्रोटेक्टेड एउटा फोर्ट देखेँ मैले। र यसमा अहिले म यहाँलाई देखाउँदै जान्छु। र यसको यो जुन गाह्रोहरू छ यसमा it's a firing बे। यो राइफलबाट हान्नको लागि मजाले यो निलिङ पोजिसनबाट हान्नलाई यो अब यो यहाँ यो प्लेटफर्मबाट लाइङ पोजिसनबाट हान्नलाई, यो गोली हान्नको लागि यहाँ मजाले चाहिँ उतिखेर पनि भरुवा बन्दुक थियो भन्ने कुरा हामीले यहाँ यसलाई मजाले पत्ता लगाउन सक्छौँ। यो जुन यो पेटी छ, यो पेटीको माथिबाट यो देखभाल गर्ने, दुश्मन आउन सक्छ, यो देखभाल गर्न र यदि फायरिङ, यदि लडाइँ परिहालेको अवस्थामा यो बेजहरूबाट, यो दुलोबाट राइफल हान्ने तरिकाबाट जुन बनाइएको छ। अब मेरो यो एउटा प्यालेस हो, एउटा सानो एउटा राजा बस्ने, यो चाहिँ राजा र राजपरिवारको लागि दुई चारजनाको लागि बस्ने एउटा यो दरबार हो उतिखेरको। यो द्रव्य शाह आफूले बनाएको, यो उहाँको लागि बनाएको दरबार देखियो। र अब यो हिँड्ने, अब यो साधारण तरिकाले यो हिँड्ने अब यो स्थानै देखियो। र यहाँ अब स्पेसल्ली यो ठाउँ गजबले बनाइएको छ। यो पनि सेना तल झरेर यसको तल अब यो मलाई गजब लागेको कुरा चाहिँ यो लमजुङका राजाहरूको जुन पुरानो कोट, तुर्लुङ कोट लगायतका किल्लाहरूमा जस्तो किसिमको यो यसको आर्किटेक्चर छ, यो फायरिङ बेजहरू यहाँ, अब यो फायरिङ बेजहरू छ, यो चाहिँ गहिरोमा छ, यो बकाइदा यो गोलीको आडबाट यो मभन्दा नि अग्लो गरेर बनाइएको छ। र यो फेरि भन्छु, यो लमजुङबाट आएका राजकुमार द्रव्य शाहले उता लमजुङमै पिताजी यसो ब्रह्मशाहको पालामा बनेका गढी किल्ला कोटहरूकै यो कलामा, सैनिक कलाको हिसाबले यो बनाएको देखियो, यो वेल फोर्टिफाइड। र अब यो पुरै वरिपरि यो किल्लाहरूले नै घेरिएको छ। र यो मुख्य उहाँको दरबार भनेको मलाई लाग्छ यो 5-6 वटा खाट राख्नलाई पनि अब अहिले त्यति उ देखिँदैन भन्दा उहाँको परिवार उहाँको राख्दाखेरि अहिले हार्डली अहिले हेर्ने हो भने दुईवटा कोठा, अहिलेको उसमा दुईवटा कोठा त देखिन्छ हो। उतिखेर यो किल्लाभित्र, यो क्यासलभित्र रहेका यो दरबारहरू, यो पहाडको चुट्टीमा हुने दरबारहरूको बनावट यस्तै देखिन्छ। यो यसको मेन टार्गेट चाहिँ यो लमजुङ साइडपट्टिबाट आउन सक्ने दुश्मनहरू, जुन चेपे नदीबाट आउन सक्ने दुश्मनहरूलाई लक्षित गरेर बनाएको छ। यहाँ पनि यो गहिरोमा यो फौजहरू बस्नको लागि यहाँ पनि फायरिङ बेजहरू सहितको यो तल गहिरो बनाएर यहाँ लाइङ पोजिसन होला। अब यो पहिला अग्लो थियो, माटो भरिसकेको छ भन्दा अहिलेको जस्तै तिनैतिर चाहिँ यो राइफल हान्नलाई बनाइएको दुलोहरू छ यसमा। र यसमा हामीले यो कुरा पनि एउटा बुझ्नुपर्छ कि उतिखेरै यो लमजुङ गोर्खाहरूमा एउटा कुन किसिमको हतियार थियो, राइफलहरू, यो भरुवा बन्दुक थियो होला सायद भन्दा त्यतिखेर विकास भइसकेको हामीले पत्ता लगाउन सक्छौँ अहिले। अब यसै गरेर अब यो मेरो यो पश्चिमपट्टि साइडमा यो भिरलाई आड बनाएर यो प्राय सबै जस्तो किल्लाहरू, गोर्खाको क्यासल, गोर्खा क्यासल, लिगलीकोट क्यासल, राइनास कोट, पुरानो कोट, त्यसपछि गएर तुर्लुङ कोट र लमजुङ दरबार समेत यस्तै गरेर एउटा प्राकृतिक यो अवरोधहरू, नेचुरल अब्सट्याकलहरूमा यसरी यसलाई गरिएको छ, राखिएको छ। यो दरबार छिर्ने मूल एउटा यो पश्चिमपट्टिका ढोका देखिन्छ। यसै गरेर यहाँनिर पनि यो गहिरोमा यो फौजहरू पर्दाखेरि यो लड्नको लागि यो खाडलसहितको बेजहरू छ र यो वरिपरि छ। र अब यो स्थानीय एकजना भलाद्मीहरूले भनेअनुसार यो चाहिँ एउटा छलफल गर्ने एउटा बैठक थियो। यो उभिएर माथि हेर्न र यहाँबाट यो यसरी यो लाइन यो पोजिसनमा यो यसरी पेट टेकाएर यो अब गोली हान्नको लागि यो बनाइएको बेजहरू देखिन्छ। यो सजिलोसँग आड गरेर बनाएको देखिन्छ भन्दा it's a well built. त्यतिखेरको जमानाको हतियार, त्यतिखेर जमानाको सेनाको युद्धकला सबैलाई मध्यनजर गर्दाखेरि अब यो धेरै पहिला हो। यो अब 1616 भन्नाले यो 1549तिर it's a 40 यो इस्वी सम्वतको चाहिँ अवस्थालाई मनन गर्दा यो साह्रै एउटा मजबुती तरिकाले यो बनाएको देखिन्छ। र अब यसको जुन अब छिर्ने इन्ट्रान्स पनि यसको ढोका पूर्व उत्तरतिर, पूर्व उत्तर देखिन्छ। यो चाहिँ गोलीबाट छिर्ने गरेर जुन बनाइन्छ। र अहिले अब यो जुन स्थान रहेको छ अब it's a ruined. र यो हिसाब किताबबाट यसलाई हामीले अहिलेको युद्धकला मिलिट्री ट्याक्टिक्सबाट हेर्ने हो भने पनि यसलाई हामीले प्रशंसा गर्नै पर्छ, भेरी वेल बिल्ड। र यसको लागि अब केही कुरा राखिदिनु हुन, यो के कस्तो थियो र के जानकारी राखिदिनु हुन, मैले यो भवन सम्बन्धी मात्रै कुरा राखिदिनु हुन म स्थानीय एकजना भद्र पुरुष मेरो अगाडि हुनुहुन्छ। सर, हजुरको नाम र परिचय सहित बताइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सर। मेरो नाम गेहेन्द्र राणा। म यही के अरे लिगलीकोट निवासी र मलाई जुन यो दुईटा शब्द बोल्ने अवसर प्राप्त भयो त्यसको लागि आउनुभएका टोलीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो लिगलीकोटको चाहिँ नि विषयमा मैले धेरै चाहिँ नि पटक चाहिँ नि बोलिसकेको छु र हुन्छ मात्रै भन्ने शब्द पाइन्छ, त्यसको चाहिँ नि काम कारवाही चाहिँ अहिलेसम्म केही हुन सकेको छैन। हिजो हामी यहाँ गोठालो हुँदा, बाख्रा गोठालो हुँदाखेरि यसको वाल यो के अरे पाँचवटा यहाँ गढी छन्। पाँचवटा गढीमा कोही गढी त नाम निशानै छैन। अहिले चाहिँ नि यो गढीलाई चाहिँ नि जुन चाहिँ दरबेशाहको दरबार हो, त्यो दरबारलाई चाहिँ नि अलिकति केही वाल चाहिँ नि थप्ने काम केही भएको छ।
गेन्द्र सर, यो भित्रको के के संरचना थियो यो दरबार वरिपरि, यो दरबारमा यो बताइदिनुहोस् न।
यो जुन चाहिँ यो दरबेशाहको दरबार हो, यहाँ एउटा पूजा कोठा सरकारको र अनि यहाँ दरबारमा चाहिँ नि राजगद्दी हो र यहाँ चाहिँ नि यहाँ सभा हल छ, मन्त्रीहरू के अरे र राजा बसेर चाहिँ नि सरसल्लाह परामर्श गर्ने र साथसाथै यहाँ चारैतिर सुरक्षाकर्मीहरूले सुरक्षा दिने र यहाँ प्वालहरू छन् के अरे चाहिँ नि बन्दुक हान्ने र यहाँ पुरै चाहिँ नि तल चाहिँ नि के अरे चाहिँ नि त्यहाँ मान्छे फर्किन नसक्ने थियो त्यो खाडल। हजुर, यो यहाँको चाहिँ मेटिदियो, त्यो मेट्नु हुँदैन, मैले बारम्बार भनिरहेको छु। यतापट्टि चाहिँ छँदैछ अझै, यहाँनिर म हजुरलाई देखाउँछु अहिले।
अब यो द्रव्यशाहले आएर यहाँ हमला गरेर हो, जितेर दौडेर हो, के हो? यहाँले चाहिँ जान्नुभएको इतिहासमा कसरी यहाँ के घले राजाहरू थिए, कसरी द्रव्यशाहले चाहिँ यसलाई चाहिँ आफ्नो राज्य बनाउनु भयो, यो सफल, यसको चाहिँ छोटकरीमा बताइदिनु अनुरोध।
धन्यवाद। यस सन्दर्भमा कसरी चाहिँ नि द्रव्य शाहले यहाँ विजय हासिल गरे भन्ने कुरामा जब के अरे पाल्पाका मुकुन्द सेन राजाको देहावसान भयो र उनका शेषपछि यो राज्य, यो हाम्रो लिग के अरे राज्य पनि मुकुन्द सेन को राज्यमा पर्थ्यो। तर उनका छोराहरूले चाहिँ नि त्यो राज्य चाहिँ सञ्चालन गर्न हाँक्न सकेनन् र त्यसै सन्दर्भमा चाहिँ नि अन्य चाहिँ नि के अरे कोटहरूमा त्यहाँका चाहिँ नि मुखियाहरू आफै स्वयं आफै राजा घोषित भए। तर यो लिगलिगमा चाहिँ नि त्यसरी भएन। यहाँ विभिन्न किसिमको तर्क वितर्क आयो, बुढोलाई बनाउने अथवा चाहिँ बलियोलाई बनाउने विभिन्न तर्क वितर्क आएपछि विजय दशमीको दिनमा दौड छोड्ने र त्यो दिन त्यो दौडमा जो पहिलो हुन्छ एक वर्षको राजा भन्ने नियम चाहिँ नि यहाँको समाजबाट पारित भयो त्यो बेलाको। र त्यो पारित भएपछि 2012बाट चाहिँ नि 16सम्म, 12बाट 16सम्म चाहिँ नि घले चाहिँ दलसुर चाहिँ नि के अरे घले चाहिँ नि राजा भयो। र चाहिँ नि त्यसपछि चाहिँ नि गोर्खाका खड्का मगरले अन्याय अत्याचार दमन गरेको कारणले त्यहाँका चाहिँ नि भारदारहरू असन्तुष्ट भएर लमजुङ बेसी के अरे लमजुङमा गएर चाहिँ नि गरम बेसीमा गएर गोठमा बसेका द्रव्य शाहलाई कुरो यसो यसो सरकार भनेपछि ल हान्ने, पहिला चाहिँ नि लिगले हान्नुपर्छ भनेपछि विजय दशमीको दिनमा दौडमा द्रव्य शाह आए। किंवदन्ती चाहिँ नि उनीलाई चाहिँ ल्याएर छोप्रामा राखेर छोप्राबाट हर्मी आपेल भएर यहाँ उनी चाहिँ आएर चाहिँ कटुवाललाई चाहिँ नि द्रव्य शाह चाहिँ नि के अरे विजय भए भनेर कटुवाल कराउन लाए। दलसुर घलेहरू कुदेर आउँदै थिए र उसका सैनिकहरू आएर यहाँ चाहिँ नि के अरे के भयो भन्दाखेरि द्रव्य शाहका सैनिकहरूले लखटेर लगेर अझै पाच्यान भन्ने त्यहाँ नामाकरण भएको छ। पाँचजनालाई त्यहाँ द्रव्य शाहको राजाले द्रव्य शाहको सैनिकले पाँचजनालाई लगेर त्यहाँ मारेको हुनाले त्यो पाच्यान भन्ने अहिले जीवित छ। र त्यसरी चाहिँ नि यहाँ किंवदन्ती त्यो छ। अब के अरे भीमनिधि तिवारीको नाटकमा दौडिएर के अरे चेपेर मर्सिडीको दौडबाट दौडिएर भएको भन्छ। र त्यस कारणले गर्दा मैले साहित्यकारहरूलाई इतिहासविदहरूलाई सोद्धा खै यो कुरा अब कुनै प्रमाण लिखित छैन, ताम्रपत्र पनि छैन, भोजपत्र पनि छैन, कहीँ कतै उल्लेख केही भएको छैन भनेपछि अब भीमनिधि तिवारीज्यूले लेख्नुभएको नाटक त के हो, त्यो कपोकल्पित हो नि, कपोकल्पित हो।
नाटक भने कल्प।
त्यस कारणले किंवदन्ती चाहिँ नि मैले बुढाहरूबाट सुनेको चाहिँ नि यसरी चाहिँ नि के अरे भएको हो भन्ने चाहिँ कुरा उनलाई चाहिँ नि लिएर आएर यहाँ छोपराबाट यहाँ लिएर आएर राखेर चाहिँ घोषणा गर्न लाग्यो भन्ने मैले सुनेको हुँ सर।
यसपछि उहाँ द्रव्य शाहले वरिपरिका अरू छोटा, अब त्यो हामी अब स्थानीय प्रशासक भनौँ, साना यिनीहरू राजाहरू भन्छन्, कता कतालाई उहाँले जितेर त्यसपछि गोर्खा पुग्नु भएको, यसको विषयमा के थाहा छ हजुरलाई? गोर्खा पछि गएर।
यो विषयमा सर्वप्रथम यो के अरे लिग हानेपछि दोस्रो पटक चाहिँ नि के अरे द्रव्य शाहले उपल्लो कोटै हानेका हुन्, उपल्लो कोट नै हानेका हुन्। उपल्लो कोटमा गयो त्यो खड्कालाई चाहिँ नि के अरे काटेकै हुन् आफैले स्वयं राजाले। हामीले सुनेको कुरा हो किंवदन्ती, काटेका हुन्। त्यहाँबाट अनि गोर्खाबाट अनि अन्य चाहिँ के अरे राज्य विस्तार गर्न लागि अनि चाहिँ द्रव्य शाहले चाहिँ प्रयास गरे। अनि जति के अरे द्रव्य शाहले गरे तत्पश्चात चाहिँ पृथ्वीनारायणले चाहिँ सम्पूर्ण नेपालको एकीकरण गरी बसियो। वास्तवमा मैले सुनेको कुरा।
हजुरलाई धन्यवाद। यो दरबार बन्नुभन्दा अगाडि के थियो यहाँ? कहाँनिर चाहिँ यहाँका घलेहरूको राज्य थियो र दरबार थियो? अब त्यो कुरा खोजी हुन जरुरी छ। तर यो पर्टिकुलरली यो द्रव्य शाहले बनाएको भन्ने कुरामा प्रमाण खोज्दाखेरि मैले बोलिसकेँ, यो पुरानकोट, तुर्लुङकोट, राइनासकोट लगायतका चाहिँ मैले यो आर्किटेक्ट भनेको यो दरबारभित्र बनाउने वरिपरिको किल्ला बनाउने जुन एउटा कला छ त्यसमा एकदमै यो हुबहु देखिन्छ। त्यसले गर्दा लमजुङको राजा ईश्वर ब्रह्म शाहका छोरा र उनले यो उतैबाट चाहिँ लिएर आएको कला थियो। र यसलाई हामी पछि फेरि बताउनेछौँ। यसको बारेमा केही कुरा राखिदिनु हुन मैले एकजना भद्र पुरुषलाई यहाँ निम्ताएको छु, आफ्नो परिचयसहित प्लिज सर।
म रोहित थापा, म लमजुङ गाउँ सहरको निवासी र म गाउँ सहरमै हुर्के पढेको विद्यार्थी हुँ र त्यसपछि राष्ट्रसेवाको क्रममा म नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा काम गरेर म अतिरिक्त महानिरीक्षक पदबाट सेवानिवृत्त भएको व्यक्ति हुँ र अहिले चाहिँ वीर भक्ति थापा प्रतिष्ठानको अध्यक्षको हैसियतले पनि मैले इतिहासको खोजी क्रम जारी राखेको छु, सुरुवात गरेको छु। र यस लिगलिग कोटको सम्बन्धमा द्रव्य शाहको यहाँ प्रवेश भएपछि, राजा द्रव्य शाह यहाँ प्रवेश भएपछि को इतिहास आइसकेको छ। त्यसैले म द्रव्य शाहको बारेमा लिगलिग कोट आउनुभन्दा अगाडिको प्रसङ्ग थोरै जोडिदिनु उपयुक्त हुने मैले महसुस गरेको छु। प्रथमत अब जब सिन्जा साम्राज्य टुक्रा टुक्रा भयो, कर्णाली प्रदेशमा 22 राज्यहरूको स्थापना भयो र त्यसै गरी गण्डकी क्षेत्रमा 24 राजाहरूको स्थापना, राज्यहरू स्थापना हुने क्रम बढ्न थाल्यो एकपछि अर्को। र यसमा पश्चिमतिर पाल्पाका सेनवंशीहरूको प्रभाव बढेको पाइन्छ भने यता पूर्वी भेगमा चाहिँ कास्कीका खाँड शाहहरूको प्रभुत्व र उनीहरूको प्रभाव बढेको देखिन्छ 24 राज्यहरूको स्थापना क्रममा। र त्यसै क्रममा लमजुङमा का पनि विभिन्न ठाउँहरूमा घले मगरहरूको राज्य, सानो सानो राज्य बनेका थिए र ती राज्यहरूमा उनीहरूको शासन पद्धति खासै केही थिएन, स्वेच्छाले चल्ने हिसाबको रजाइँ भएको हुँदाखेरि जनताहरू पीडितमा भएका थिए, मर्कामा परेका थिए। त्यसमा खास गरी अब गुरुङ मगरहरू सिधा सादा जात भएको हुनाले उनीहरूलाई यसै पनि उनीहरूले दबाएरै काम गरिरहेका थिए। त्यसपछि त्यसबाहेकका अब अरू जे जाति प्रजातिहरू त्यहाँ थिए उनीहरूलाई पनि आफ्नो जात धर्म रीतिथिति छाडेर के अरे आफूले चाहेअनुसार के अरे मद्य मदिराहरूमा समावेश गर्ने, कर लगाउँदाखेरि पनि यति के अरे जाँड यति रक्सी ल्याउनुपर्छ भन्ने त्यस्ता किसिमका जस्ता कुप्रथाहरू पनि देखा परे। र त्यसले गर्दाखेरि जनताले के महसुस गरे भने अब हामीलाई यसरी हुँदैन, हामीलाई एउटा न्याय दिने हिसाबको राज्य सञ्चालक चाहिन्छ भन्ने हिसाबको त्यो सोचेर चामु धिगल, सुगबर क्याप्छा, मधै दुरा, कुसमाकर घिमिरे, दधिराम दुरा लगायत उनीहरूले सरसल्लाह गरेर हामी कास्कीबाट राजा मागेर ल्याउँ भनेर कुलमण्डन शाह कास्की नरेशसँग राजा माग्न पुगे र पहिलो उहाँले आफ्नो माइलो छोरा कालु शाहलाई लमजुङ पठाउनु भयो। तर घले राजाहरूको षड्यन्त्रमा परेर उहाँ चाँडै नै एउटा षड्यन्त्रको शिकार बनाएर उहाँ मारिनुभयो। त्यसपछि पुनः त्यही पहिलाका भारदारहरूमध्ये नारायण दुरा पनि राजा कालु शाहसँगै मारिनुभयो र त्यसपछि उनीहरूले गएर फेरि राजा कुलमण्डन शाहका हामीलाई अर्को छोरो दिनुहोस् भन्दाखेरि अब तिमीहरूले राजा थाम्न सकेनौ भन्ने प्रश्नमा उनीहरूले उहाँहरूलाई स्पष्ट गराए, कन्भिन्स गराए कि हाम्रो गल्तीले राजाको त्यो हालत भएको होइन भन्ने कुरा देखाएर कुलमण्डन शाहले पनि यो कुरा राम्रोसँग बुझेपछि ल त्यसो भए अर्को छोरो लैजाऊ भनेर कान्छो छोरो यशोब्रह्म शाह, जो 12-13 वर्षको उमेरको हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई साथ लाएर पठाए। र त्यसपछि साथ लाएर पठाउँदा उहाँले दरबारको आन्तरिक प्रशासन परिपाटी हेर्ने केही भारदारहरू र राजाको र राज्यको सुरक्षाको लागि केही सेना समेत उहाँले दिएर लमजुङमा पठाउनु भयो। र त्यस हिसाबले तुर्लुङकोट सिन्दुरे ढुङ्गामा राजा यशोब्रह्म शाहको स्वागत भयो, सिन्दुर जात्रा भयो। त्यसपछि पुरानकोट दरबार हुँदै लमजुङ दरबार गाउँ सहरमा कालिका मन्दिर स्थापना गरी दरबार बनाएर त्यहाँबाट उहाँले राज्य सञ्चालन गर्नुभयो। र लमजुङमा भएका विभिन्न फुटहरूलाई पनि उहाँले साम्य गर्नुभयो, बैरीहरूलाई पनि उहाँले के अरे हटाउनु भयो। त्यसपछि उहाँले चाहिँ सबै वरिपरिको भेगलाई यता चेपे किनारसम्म उहाँले राज्य सञ्चालन गर्दै आउनुभएको थियो। र विक्रम सम्वत 1615मा राजा यशोब्रह्म शाहको निधन भयो। उहाँ स्वर्गारोहण भएपछि उहाँका जेठा छोरा नरहरि शाह लमजुङको राजा बन्नुभयो। माइला छोरा द्रव्य शाह उहाँ र उहाँको दाजु राजा नरहरि शाहसँग त्यति मेलमिलापको वातावरण नबन्ने देखेर पहिले द्रव्य शाह बाख्रे जगत शीतल सुहारामा रहेको गोठ र त्यतापट्टिको असुली अड्डाहरूको प्रमुखको हिसाबले र त्यताको सुरक्षाको हिसाबले त्यहाँ बस्नुभएको थियो। र त्यसपछि अब किंवदन्तीमा सुनिएअनुसार त्यहीँ नै उहाँलाई गोरखनाथले यहाँ त्यो ठाउँ छोडेर पूर्वतिर जान र राजा बन्न उहाँलाई आशीर्वाद दिनुभयो। त्यसै हिसाबले त्यसपछि उहाँ राइनासकोट मा रहेको आफ्नो सैनिक अखाडामा आउनुभयो र राइनासकोटमा सुरक्षाको हिसाबले पनि यता र त्यहाँको उठ्ती पुठ्ती सबै राजस्व सङ्कलन इत्यादिको पनि केन्द्र थियो त्यो। त्यहाँ बसेको बेलामा र गोर्खामा पनि त्यस्तै गरेर यहाँको शासकहरूले खड्का राजाहरू, घले राजाहरू उनीहरूको थिचोमिचोमा परेको हुनाले गोर्खाका नारायण अर्याल लगायत केही व्यक्तिहरूले उहाँहरूलाई राइनसकोटमा पुगेर ल तपाईँ यसरी बस्ने होइन, तपाईँ राजाको छोरा राजा हुने हो, त्यसको लागि हामी तयार छौँ, रैती तयार छन् भन्ने कुरा उहाँलाई विश्वास दिलाएपछि अनि उहाँहरूको साथमा आएर यो ठाउँमा चाहिँ कब्जा जमाएर दरबार खडा गरेर अनि त्यसपछि गोर्खाका अरू तल्लो कोट, उपल्लो कोट इत्यादि सबैलाई जितेर अनि उहाँले गोर्खा राज्य स्थापना गर्नुभएको इतिहास मैले जानेको बुझेको छु। अरू बाँकी कुरा आइसकेकै छन्। धन्यवाद।
Sir, thank you so much, हजुरलाई धन्यवाद। हो, अब इतिहास धेरै आइसकेको छ, कुराहरू आइसकेका छन्। यो लिगलीकोट गोर्खा राजवंश, नेपाल एकीकरण, लमजुङ राजघरानासँग यसलाई पक्कै जोडिएको छ। भइरहेका राजाका अर्का राजकुमार, युवराज होइनन्, राजकुमार द्रव्य शाह हुन्। त्यसपछि गएर अर्को सम्बन्ध राइनसकोटसँग जोडिएको छ, जुन हामीले आज गएर हेरिसक्यौँ। राइनसकोटको असाध्यै महत्त्व छ। द्रव्य शाह, त्यसपछि लिगलीकोटमाथिको विजय, त्यसपछि चेपे नदी अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। यो हामी भन्छौँ जेरीमा जेलिएको जेरी भने जस्तो यसको इतिहास छुट्याउनै मिल्दैन। यो लिगलीकोट यो नेपाल एकीकरण जुन अहिलेको त्यतिखेरको बृहत नेपाल, टिस्टादेखि काङ्गडा झन्डै हामी सिक्किमसम्म के काश्मीरसम्म पुगिसकेका छौँ, झन्डै झन्डै नजिक। त्यसको इतिहास यो हो पहिलो। यहाँबाट मैले भने राइनसकोटबाट ढोका खोलियो नेपाल एकीकरणको, त्यहाँबाट ढोका खोलेर पहिलो पाइला सारियो र यहाँ आइसकेपछि दुईटै खुट्टा टेकेर द्रव्य शाहकालीन जुन 1616 सालको असोजमा उनले यहाँबाट दुईटै खुट्टा टेकेर अब एउटा गोर्खा राज्य खडा गर्छन्। यहाँभित्र रहेका साना ठुला चिप्टान्स अब सोकल अब स्थानीय व्यक्तिहरूले भन्ने राजाहरू, गाउँ गाउँमा राजा उतिखेर गाउँलेले भन्ने राजा भन्दाखेरि अब मुखिया प्रशासक जे भए जिम्मेवार जे भए पनि सबै राजा मानिन्थे त्यतिखेर। भन्दाखेरि एउटा गोर्खा राज्य खडा गरिदिन्छन् उनले। र त्यसपछि 1616 अनवर्ड्स अस्ति 2063 सम्म जुन द्रव्यशाह वंशीय राजाहरूले यो नेपाल बढाउने, बचाउने, चलाउने काम गरे, देशभित्र देश बाहिर समेत हो। बिचमा भाइ भारदारहरू कोही थापा भीमसेन थापाहरू निस्के, कोही अभिमान सिंह बस्नेत, केरसिंह बस्नेत भनेर निस्के, कोही जङ्गबहादुरको सन्तान भनेर निस्के, कोही थुप्रै मगरहरू। वास्तवमा भन्नुपर्दाखेरि हाम्रा सबैले बुझ्नुपर्छ, द्रव्यशाहदेखि कोतपर्वसम्मका काजी भनेका इलिट ग्रुप भनेको नेपालमा गुरुङ र मगरहरू हुन्। द्रव्यशाहदेखि राजा सुरेन्द्र राजेन्द्रको सुरुको पालासम्म पनि कहिले पनि मगर काजीहरू छुटेनन्, मगर प्रधान सेनापति छुटेनन्, गुरुङहरू छुटेनन्, बरु अरू जातिहरू पछाडि थिए, केही थोरै मात्रामा थिए। जब कोत पर्व भयो त्यहाँ मारिने प्रधान सेनापति पनि अभिमान सिंह राणा मगर थिए, जुन गङ्गाराम राणा मगर द्रव्यशाहका पालाका न्यायाधीश, चार काजी मध्येका एक काजी गङ्गाराम राणा मगर, जुन द्रव्यशाहले यहाँ खडा गर्दाखेरि महेश्वर पन्तलाई प्रधान सेनापति, सेनापति काजी जे भन्नुहोस्, he was the commander in chief. Gangaram Rana Magar प्रधान न्यायाधीश भन्नुहोस्, न्यायाधीश भन्नुहोस्, गणेश पाण्डे मुख्यमन्त्री लगायत चाहिँ चार काजी र एक मूल काजीको यही ठाउँमा खडा गरियो। र तिनै गङ्गाराम राणा मगरका सन्तानहरू थुप्रैले नेपालमा काजी पद पाए। कोही काटेका छन्, हो, काटिने, मासिने, माथि चढ्ने, यो त्यतिखेरको एउटा नियम हो, कानुन हो। गल्ती भयो भने अहिले पनि जेल गइन्छ, सर्वशरण हुन्छ, फाँसी हुन्छ, संसारको नियम छ यो। त्यो भएको हुनाले मैले यति मात्रै भन्छु, 1616देखि 1903 सालको जङ्गबहादुरको उदय नहुन्जेलसम्म यो देश बनाउने र बढाउने तपाईँहरू गुरुङ मगर अहिले के जनजाति, तपाईँहरूले लिनुहोस् यसको एउटा गौरव। यो लिगली कोटबाट मेरो अनुरोध छ, तपाईँहरूले बोकेका द्रव्य शाहदेखिका राजाहरू, तपाईँहरूको एउटा प्रयासले अहिले पनि नेपालले तपाईँहरूबाट ठुलो अपेक्षा गरेको छ। संसारमा तपाईँको फकल्यान्डसम्म लड्ने तपाईँहरू, अर्जेन्टिनाको विरुद्ध लड्ने, अफगानिस्तानमा लड्ने, विभिन्न मलयाको युद्धमा लड्नुभयो तपाईँहरू। यो एउटा वीरताको छ। कसले बनायो वीर तपाईँहरूलाई? कसले बनायो वीर मलाई? यिनै यही द्रव्य शाह, यिनै लमजुङका ईश्वर ब्रह्मा शाह लगायतका यी शाह वंशहरूको नेतृत्व जो अगाडि लाए यी राजाहरू आफ्नो गर्दन तपाईँको अचानमा राखेर अगाडि लाए, त्यसका पछि कुद्ने हामी, तपाईँ हामी अहिले छेत्री भने पनि, बाहुन भने पनि, हामी जनजाति जे भने पनि तिनका पछि लागेर ती राजाहरूले विजय गरेर एउटा प्रख्याति कमाएका ती फौज हामी पछि गोर्खाली भयौँ। गोर्खा अहिले किन ब्रान्ड हो? तपाईँको सिको 5 घडी किन ब्रान्ड भयो? किन एउटा प्रख्याति। अहिले तपाईँहरू हामीहरू विदेशी सेनामा गोर्खा भनेर गोर्खा ब्रान्डमा अहिलेसम्म नि हामी नाक ठाडो पारेर खान्छौँ, तर गोर्खा र लिगलीकोटको र त्यो गोर्खा वंश खडा गर्ने अस्तिसम्मका अगुवाहरू राजा भए। हो, सबै ठिक थिएन होला, सबै बेठिक थिएन होला, तर हामीले अहिले राजनीतिको नाममा हामी अहिले विभिन्न चाहिँ नचाहिने कुराहरू अपभ्रंश गरिरहेछौँ। नयाँ जेनेरेसनलाई एउटा चाहिँ कुइराको काग बनाइरहेछौँ। म आज यो गोर्खा राज्य जुन खडा भयो, जसले ग्रेटर नेपाल बनायो, एउटा गौरवको कुरा। मलाई गोर्खाली भन्न गौरव। अहिले म अमेरिका जान्छु, नेपाल चिन्दैन मान्छेले, गोर्खा यस गोर्खा। बेलायत जानुहोस्, जहाँ जानुहोस् मान्छेले भन्छ गोर्खा। कसले बनायो? तपाईँ मगर, तपाईँ गुरुङ, तपाईँ बाहुन, खनाल, तपाईँ पन्त, तपाईँ दमाई कामी, तपाईँ विषय नगरजी दमाईका सन्तान, कामीका सन्तानले बनाए गोर्खाली ब्रान्ड हामीलाई। Be proud. यो एउटा जननी हो। त्यो भएको हुनाले मैले एउटा मैले कहाँबाट जोडेँ, लमजुङको एउटा गाउँ सहरको दरबारदेखि लिएर राइनसकोटको एउटा क्यासलदेखि लिएर मैले लिगलीकोट जोडेर लिगलीकोटदेखि पूर्वमा टिस्टा, पश्चिममा हामी काश्मीरसम्म यही लिगलीकोटमा दुईटा खुट्टा टेके ती शाहवंशीय द्रव्य शाहका सन्ततिले गरेकै हुन्। यसमा हामीले लाज मान्नु पर्दैन। र नेपाली सेनाको स्थापना भएको यो स्थल हो। यो लिगलीकोटमा नै विक्रम सम्वत 1616 सालको असोज महिनाको यो 15 गतेदेखि 25-26 गतेभित्र भगीरथ पन्तलाई यो लिगलीकोट गोर्खा राज्यको, लिगलीकोट र गोर्खा राज्यको सेनापति दिएर पहिलोपटक नेपाली सेनाको स्थापना यही लिगलीकोटमा भएको। यही सेनाले नै लिगलीकोटबाट उपल्लो कोट तल्लो कोट एकीकरण गरेर त्यसलाई जितेर गोर्खा राज्य स्थापना गरेका थिए। गोर्खा पनि द्रव्य शाहले नै नाम दिएका हुन्। यो भएको हुनाले लिगलीकोटदेखि गोर्खा, गोर्खादेखि टिस्टादेखि काङ्गडासम्म पुग्ने सेनाका पिता जन्मस्थल यही लिगलीकोट हो, यसमा कुनै शङ्का छैन। अब मैले अन्तमा फेरि केही भनाइ राखिदिनु हुनलाई म हाम्रो गेहेन्द्र राणाजी, जो चाहिँ एउटा आफ्नो एउटा गौरवलाई, आफ्नो इतिहासलाई, यो क्षेत्रको एउटा सम्वर्धनको लागि जुन लडिरहनु भएको रहेछ, बोलिरहनु भएको रहेछ, तर के त उहाँको भनाइ सुनाइ, उहाँको चाहिँ अनुरोधलाई खासै राज्यले सुनेको मलाई पनि लागेन। फेरि पनि उहाँलाई यो लिगलीकोट दरबार यो क्षेत्रको महत्त्वको बारेमा छोटकरीमा बताइदिनु मैले अनुरोध गरेँ। Sir please.
यो भूमिको मन्दिर हो। यहाँ पर्यावको बलि हुन्छ।
हजुर भयो।
के अरे हरेक चाहिँ नि के अरे जनताहरू आएर पूजा गर्छन्।
हजुर।
यहाँ चाहिँ नि के अरे भक्कल हुन्छ कालिकाको, र यहाँ भक्कल चाहिँ नि गरेर आउँछन् पूजा गर्न।
ए हजुर। ए
यो भूमिको मन्दिर दैनिकै जस्तो पनि हुन्छ।
हजुर।
र चाहिँ नि के अरे उसबाट चाहिँ नि के अरे गुठीबाट चाहिँ नि कालिकाको र यसको चाहिँ नि दसैँमा, दसैँमा, हजुर दसैँमा, चैत दसैँ र बडा दसैँमा।
ए दसैँ दसैँमा हुन्छ है? ए ए हस्। ए हस्।
यहाँ चाहिँ नि के अरे शत्रुहरू चाहिँ नि आउनलाई पार गर्न नसक्ने चाहिँ नि खावा थियो।
हजुर।
त्यो खावा अहिले चाहिँ नि यहाँ मेटिएको छ। र यो यहाँ एक मान्छे चाहिँ नि गहिरो खावा थियो, यहाँ एक मान्छे गहिरो थियो र फर्किन सकिँदैन थियो।
हजुर। ए
तर अहिले चाहिँ नि यो सबै अब मेटाइदिए।
ए गढीमा यो यता दरबारमा जानको लागि होला सर, त्यस्तै होला।
हजुर, दरबारमा जान लाने होइन, यहाँ समितिले यहाँ चाहिँ नि के अरे मञ्च बनाएर अनि यहाँ चाहिँ नि मानिसहरू बसेर चाहिँ नि कार्यक्रम गर्नको लागि गर्दाखेरि अनि त्यो खावा नै पुरिदिए।
हजुर।
हजुर के अरे मेरो के अरे यहाँ सासी लिडरकोटका मेरो यहाँ जीवा बगले उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ पूजा गरिसक्थ्यो। त्यसपछि उहाँ बित्नुभयो मेरो मानबहादुर हमाल, उहाँले यहाँ के अरे गरिबस्यो। त्यसपछि उहाँ चाहिँ 11 वर्ष म मेरो उमेर हुँदा बुवा बित्नुभयो। त्यसपछि मैले के अरे 11, 12, 13 वर्षबाट यहाँ पूजाहरूमा लिलीकोटमा मैले पूजा स्नान गरेँ। पहिला हामीले गुठी खेत थियो, त्यो गुठीबाट हामीले अक्षता चलाइन्थ्यो। अलि त्यहाँ धान यताउता त्यहाँ हामीले के अरे आम्दानी दिइरहन्थ्यो। त्यो आफ्नो नाममा त के अरे रतन लाल पूजा लिएर आफ्नो नाममा बनाए। अहिले हाम्रो चाहिँ नि के अरे साउनबाट यता पहिला अभियानले अलिअलि चलाइरहेको थियो अक्षता, त्यसपछि अब यता त बन्दै त्यही पनि छैन। आफ्नै घरको जस्तो के अरे उब्जनी त्यही बजारको चामल ल्याउने त्यही चढाउने के अरे गरेर बसेछ।
जग्गा रैतानी कसले गरे?
अब जसको हजुर
मोहीहरूले
ए
जसले जग्गा कमाउँथ्यो
हजुर
ए भनेपछि यहाँको अहिले जग्गा यो यसको जग्गा छैन अहिले?
उसले चोरी दर्ता गर्यो।
छैन
ए सबै रैतानी गरिसके।
सबै त गरेका छैन, अरू केही टाठा बाठाले गरे सर्वसाधारण।
सब रहेछ।
अब यहाँ यो हाम्रो यहाँ चाहिँ पुरै पहिलाको जति गुठी थियो त्यति नै छ यहाँ चाहिँ यो हाम्रो यो गाउँमा।
हजुर
तर चाहिँ नि के अरे पर चाहिँ नि के अरे टाढाका चाहिँ नि सब चाहिँ नि चोरी दर्ता गरे।
र सर के सर यस्तो आशु र केही छैन। कसरी पूजा चलाउने के गर्ने, पूजा गरेर भन्छ के कराउँछन्। त्यो कसरी अब आफ्नो चाहिँ बजारको चामल ल्याएर अक्षता चढाउने, सबको निधारमा टिका लगाइदिए भन्छ, टिका कसरी लगाइदिने,
तपाईले चाहिँ यो को गुठी जग्गा तपाईले चाहिँ कमाउनु भएको छ कि छैन?
कमाएको छैन, केही पनि छैन मेरो त।
ए तपाईको चाहिँ छैन? ए तपाईको चाहिँ छैन है?
हजुर।
ए हस् त, यहाँलाई धन्यवाद।
हस्।
यो लिगलिगकोटको ठुलो गढी सुरुमा चाहिँ नि द्रव्यशाहबाट के अरे को कार्यकालमा चाहिँ नि निर्माण भएको र यसमा चाहिँ नि के अरे विशेष चाहिँ नि के अरे सुरक्षाकर्मीहरू चाहिँ नि यहाँ बस्ने र चाहिँ नि यहाँबाट नै खटन पटन गर्ने चाहिँ नि अरू चाहिँ नि गढीहरूमा त्यो कार्य चाहिँ नि यहाँबाट हुन्थ्यो। र चाहिँ नि अहिले यसको अवस्था हामी केटीकेटी हुँदाखेरि 10-12 वर्षको हुँदाखेरि यो हामीभन्दा यो के अरे अहिलेको जुन पर्खाल छ हामीभन्दा बढी अल्को पर्खाल थियो। तर यहाँको चाहिँ नि के अरे अहिलेको चाहिँ नि त्यो ढुङ्गाहरू सब चोरी भएर यहाँको पर्खाल चाहिँ नि आधा पर्खाल भइसक्यो। म यहाँहरूसँग निवेदन के गर्न सक्छु भने लिगलिगकोटको 5वटा गढी छ। 5वटा गढीमा अहिले खर्सो मर्सो हेर्नलाई चाहिँ नि 2वटा 3वटा गढी देखिन्छ र 2टा गढी त चाहिँ नामेटै भइसकेको छ। यहाँको ढुङ्गाहरू सब चाहिँ चोरी भएको छ, सब लगिएको छ। अब यहाँ यो चाहिँ नि लिगलिगकोटको पेरिफेरीमा यहाँ चाहिँ नि पिकनिक स्पट बनाएको छ। यो पिकनिक स्पट होइन, यो त अर्कै स्थल हो। यो स्थललाई चाहिँ पिकनिक स्पट यहाँबाट हटाउनुपर्छ, यहाँ सूचना प्रकाशित गर भनेर समितिलाई मैले भने, नगरपालिकालाई भने। त सिमेन्टको ढलान छ यहाँ, टिनको चाहिँ छाना छ।
सिमेन्टको ढलान पनि रहेछ नि त।
यस्तो यस्तो चाहिँ अभद्र कामहरू भइरहेछ। पुरातात्विक हिसाबले सिमेन्टेड जस्ताको चाहिँ त नाम लिनु हुँदैन, त्यो गेटबाट छिर्नु हुँदैन। एक थोपा चाहिँ सिमेन्ट, एक टुक्रा सिमेन्ट त्यहाँबाट छिर्नु हुँदैन। जस्तो थियो यो ऐतिहासिक पुरातात्विक चाहिँ कुरालाई के अरे हामीले संरक्षण सम्वर्धन गर्ने हो भने जस्तो थियो तस्तै बनाउने होइन, इट्टा होइन, सिमेन्ट होइन, यहाँ के अरे चाहिँ हामीले बुट्टा भर्ने होइन। द्रव्यशाहले जस्तो बनाउनु भएको थियो त्यस्तै हामीले जीवित राख्ने हो। अमेरिकन आए पनि, ब्रिटिस आए पनि, जापानिज आए पनि हाम्रो शाह वंशले जुन चाहिँ नि हाम्रो के टुक्रे राज्यलाई एकीकरण गरेर नेपाल निर्माण गरे, नेपाल निर्माण यही लिगलिगकोटबाट भएको हो। यस्तै थियो, यस्तै भवन थियो, यस्तै दरबार थियो, यस्तै चाहिँ नि स्थिति थियो भनेर हामीले देखाउने हो। तर त्यो कुरा चाहिँ नि यहाँका चाहिँ नि हाम्रा नेतृत्ववर्गलाई भनौँ प्राविधिकहरूलाई छैन। तर अहिले यहाँ म्युजियम बन्ने कुरा छ। म्युजियम कस्तो किसिमले बन्ने हो, के गर्ने हो, त्यो म्युजियमको लागि पनि जग्गा चाहिँ नि मिलाउनको लागि मलाई नै अब चाहिँ सङ्ग्रहालय बनाउने चाहिँ नि गुठीको जग्गाहरू यहाँ भएको कारणले त्यसलाई त्यसमा पनि मलाई संयोजक चाहिँ नि बनाइदिनु भएको छ। तर मैले चारौँ पाँचौँ बैठक गरिसकेँ, पर्सि 11 गते पनि बैठक छ, फाइनल हुन सकेको छैन, निर्णय भइसकेको छैन। कुरा यिनै हुन्। अब धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
Audio Jungle. समाजको आवाज.com।